नमस्ते, अन्यङासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, इपिएस हेल्प सेन्टर चितवन पुल्चोक नारायणगढदेखि। हामीले इपिएस टोपिक टेक्स्ट बुकका विभिन्न च्याप्टरहरू चाहिँ युट्युबको मार्फत अध्ययन गर्ने क्रममा आज चाहिँ हामीले 35 च्याप्टरको हाङ्गुक दुरामागा छेमी छनायो भन्ने छेमकको यो थेवाको क्लास गरेका छौँ। हामीले यहाँभन्दा अगाडि यो च्याप्टरको यो छनायो भन्ने ग्रामर र नुन उनगत कथा भन्ने ग्रामर क्लास लिइसक्यौँ र यो च्याप्टरको छङ्बो र मुन्वाको क्लास पनि हामीले लिइसकेका छौँ। यसको भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। आजको क्लासमा चाहिँ हामीले थेवा 1, थेवा 2, अवी 1, अवी 2 क्लास पनि गरेका छौँ है। थेवा 1 मा के भनेको छ भन्नुला भने ल हेर्नुहोस् है त, यसमा के छ भने सुफिका र हुवाङको कन्भर्सेसन छ। सुफिकाले भनेको छ हाङ्गुक दुरामागा सिजाक थेयो हुवाङसी पाल्ली होसेयो भनेको छ। उनीहरू सुफिका र हुवाङ भन्ने मान्छे चाहिँ ड्रामा हेर्न लाग्दैछन्। अनि छिगुम दुरामागा सिजाक थियो, सिजाक थेदा भने सुरु हुनु, अहिले ड्रामा सुरु भइसक्यो। हुवाङसी पाल्ली ओसेयो, पाल्ली भनेको छिटो, पाल्ली पाल्ली ओसेयो भनेको छिटो छिटो आउनुहोस् है। पाल्ली ओसेयो, यो ओदाबाट आएको, दा हटाएर सेयो लगाएको, पाल्ली ओसेयो छिटो आउनुहोस्। अनि हुवाङले भन्यो ओ खिम्सु हेन्सी छङमाल मसिच्ची आनायो अरे। मसित्ता भनेको ह्यान्डसम हुनु, यो जी आनायो लगाएको चाहिँ राम्रो हुनुहुन्न त उहाँ भन्नु खोजेको है। खिम्सु हेन्सी छङमाल मसिच्ची आनायो, साँच्चै उहाँ ह्यान्डसम हुनुहुन्न त भनेर भनेको छ है। उरी खोयाङ छिङ्गुदुल्दो आजो छोआयो। उरी खोयाङ भनेको मेरो गाउँको, छिङ्गुदुल भनेको साथीहरूले पनि आजो छोआयो ज्यादै मन पराउँछन्। कसलाई त? यो खिम्सु हेन भन्ने सेलिब्रिटीलाई चाहिँ धेरै मन पराउँछन्। अनि सुफिकाले भन्यो हुवाङसी खोयाङ एसदो हाङ्गोक दुरामाका इङ्गे इसयो अरे। हुवाङसी खोयाङ एसदो, हुवाङसीको खोयाङ भनेको गाउँमा पनि, हाङ्गोक ड्रामा भनेको कोरियन ड्रामा, इन्गीका इसयो, इन्गी भनेको लेख्नुहोस् इन्गीगा इत्ता, इन्गीगा इत्ता भनेको फेमस हुनु, लोकप्रिय हुनु। कोरियन ड्रामाहरू चाहिँ तिम्रो गाउँमा पनि लोकप्रिय छ भनेर सुफिकाले सोध्यो। अनि हुवाङले भनेको छ खुरम्यो छ हाङ्गुक ड्रामाका छेमी इच्छा नायो। छेमी इत्ता भनेको रमाइलो हुनु, छेमी इच्छा नायो, छानायो जोडेपछि के हुन्छ? कुनै कुराको कारण, रिजन हैन व्यक्त गरेको हुन्छ नि, रमाइलो छ नि त, त्यही भएर ऊ फेमस छ हैन, कोरियन ड्रामा फेमस छ। सुफिका सिनुन हाङ्गुक एनेइन जुङे नुगुरुल छेइल छोआयो। अनि हुवाङले सुफिकालाई सोधेको छ सुफिका सिनुन हाङ्गुक एनेइन जुङे, यो एनेइन जुङे भनेको सेलिब्रेटी हो, हिरो हिरोइनहरू, कलाकारहरू, जुङे भनेको मध्येमा, मध्येमा हैन। एनेइन जुङे नुगुरुल छोआ छेइल छोआयो, छेइल भनेको सबैभन्दा, छेइलको फिस्तानमाल खाजाङ पनि हुन्छ, खाजाङ छोआयो कसलाई बढी मन पराउनुहुन्छ? अनि सुफिकाले भन्यो छनुन फिकफेङुल छेइल छोआयो, मलाई फिकफेङ भन्ने मान्छे चाहिँ सबैभन्दा बढी मनपर्छ, किन त? मसिच्छा नायो, मसित्ता भनेको ह्यान्डसम हुनु। यो ग्रामर कसरी आएको? भिएसटी प्लस छानायो हैन, कुनै पनि भरको दा हटाएर छानायो जोडेपछि छ नि त भएर हो नि त भन्ने अर्थ दिन्छ। मसित्ता प्लस अनि छानायो, मसित छानायो, ह्यान्डसम छ नि त भनेर भनेको छ है। ल अब हामीले यो च्याप्टरको मेन इम्पोर्टेन्ट वर्डहरू हेरौँ है त। दुरामा भनेको ड्रामा, सिजाक थेदा भनेको सुरु हुनु हैन, त्यसलाई सिजाक थेयो बनाएको छ। छङमाल मसिची आनायो, मसित्ता ह्यान्डसम हुनु, छि आनायो भनेको नेगेटिभ फर्म लगाएको, राम्रो छैन त भनेर भन्ने प्रसङ्गमा भनेको छ। उरी खोयाङ छिङ्गुदुल्दो आजो छोआयो, उरी खोयाङ भनेको मेरो गाउँको साथीहरूले पनि ज्यादै मन पराउँछन् भन्यो। खोयाङ भनेको गाउँ भयो। इन्गी भन्ने शब्द इम्पोर्टेन्ट छ, लोकप्रिय हुनु, फेमस हुनु। अनि हाङ्गुक ड्रामाको छेमी चनायो, छेमी इत्ता भन्ने शब्द पनि याद गरेर राख्नुहोस्, बेसिक मिनिङ हो तर पहिले पढेको भए पनि कन्फ्युजन हुनसक्छ। अनि एनएन भनेको यही च्याप्टरको वर्ड हो, यो चाहिँ सेलिब्रेटीहरू, हिरो हिरोइनहरू। छुङ्गे भनेको त पहिले नै पढेको हामीले। अनि छेइल भन्नु र खाजाङ भन्नु एउटै हो, त्यो पनि याद गर्नु होला है त। अब इन्गी भन्ने शब्द यतापट्टि हेर्नुहोस् त, मिन्सु सिनुन एजादुल एगे इन्गीका मानायो भनेको छ। मिन्सु सी चाहिँ एजादुल एगे भनेको लेडिजहरूको लागि भन्ने खोजेको होइन, एजा भनेको लेडिज हो यो, उनीहरूको लागि चाहिँ इन्गे मानायो लोकप्रिय छन् भनेर भनेको छ है। यी यङ्वागा अनि अर्को छ 이 영화는 남자보다 여자에게 더 인기가 있어요। 이 영화 भनेको यो फिल्म है, यो इन्गी भन्ने शब्दले बुझाएको है यसमा है। 이 영화는 यो फिल्म चाहिँ 남자보다 भन्दा केटा भन्दा 여자에게 भनेको केटीलाई चाहिँ, लेडिजहरूको लागि चाहिँ, महिलाहरूको लागि चाहिँ 더 인기가 있어요, अझै बढी लोकप्रिय छ। यसको मतलब यो फिल्म चाहिँ केटाहरूले भन्दा केटीहरूले बढी मन पराउँछन् भनेर भन्न खोजेको है। अनि यतापट्टि छ जी अनायो भनेको छ। जी अनायो भनेको कुन ग्रामर हो भन्नुला भने VST plus जी आन आयो, यो चाहिँ नेगेटिभ फर्म हो है। यी ड्रामाका छाम छिमेची अनायो अरे, यो ड्रामा साँच्चै राम्रो छैन त। जी अन्थ VST plus जी अन्थले नेगेटिभ अर्थ लगाउँछ, तर यहाँ क्वेसन मार्क गर्दाखेरि चाहिँ यो ड्रामा चाहिँ यी ड्रामा भनेको यो ड्रामा छाम छिमेची अनायो साँच्चै रमाइलो छैन त, ने छेमिसयो रमाइलो छ, रमाइलो छैन त, होइन रमाइलो छ भनेर भन्ने प्रसङ्गमा यो भनेको छ है। खिम्ची चेगा मेप्ची अनायो पिरो छैन, क्वेसन गरेको है, यो पिरो छैन त भन्न खोजेको। आनियो आनमेयो अह पिरो छैन। त्यसरी हामीले यो जी अन्था भनेको चाहिँ नेगेटिभ फर्म हो। यो नेगेटिभ फर्मको ग्रामर हामी पहिला पनि पढिसकेका छौँ। कुनै पनि भर्बमा आन लगाएर पनि नेगेटिभ बनाउन सकिन्छ र जी अन्था लगाएर पनि नेगेटिभ बनाउन सकिन्छ। यो भयो है त। अब हामी अवी वान हेर्छौँ। अवीमा छ हाल्यु सम्बन्धी छ। हाल्यु भने कोरियन लहरहरू, कोरियन फेसनहरू, कोरियन ट्रेन्ड भन्छ नि है। जस्तो हाल्युसँग के रिलेटेड छ भने एउटा छ दुरामा, कोरियन ड्रामाहरू। कोरियन ड्रामाको कारणले पनि कोरियन लहर, कोरियन फेसन, कोरियन क्रेज बढिरहेको छ। अर्को छ केपप। केपप भने कोरियन पप, कोरियन गीत सङ्गीतबाट पनि कोरियनमा क्रेज बढिरहेको छ। अर्को छ एनुङ प्रोग्राम भनेको मनोरञ्जनात्मक है, हँसाउने टाइपको क्यारिकेचर गरेर कसैको केही कुरा गरेर अलि मान्छेलाई मनोरञ्जन दिने खालको हुन्छ नि है, मनोरञ्जनात्मक प्रोग्राम। अनि अर्को छ उमाक प्रोग्राम भनेको त साङ्गीतिक प्रोग्रामहरू भयो। अनि अर्को यङवा भनेको फिल्म। यी सबै कुराले चाहिँ हैन, यी कुराले चाहिँ कोरियन लहर, कोरियन फेसनमा चाहिँ प्रभाव पारेको छ भनेर हाल्यु लेखेर यतापट्टि अरू हाल्युलाई के के कुराले फोकस प्रभाव पारेको छ, कुन कुन कुराले चाहिँ हाल्युमा इफेक्ट गरेको छ भन्ने कुरामा चाहिँ यो लेखेको छ। दुरामा, यङवा, उमा प्रोग्राम, एनुङ प्रोग्राम, केपप। अनि अर्को छ एनएन। एनएन भनेको चाहिँ सेलिब्रेटीहरू, हिरो हिरोइनहरू, अब खासु गायक, यङफ्यौ फिल्मका कलाकारहरू, अनि आइडल भनेको आइडल हैन, अब प्रतिभा भएका मान्छे, स्किल भएका मान्छेहरूलाई चाहिँ आइडल भन्छ है त। अब हामीले यहाँ खोरिमुल फोको आल्माजुन मारुल एङ्गल हाँस्यो भनेको छ। चित्र हेरेर मिल्ने शब्द छान्नुहोस् भनेको छ। अब यसमा चाहिँ के भनेको छ भन्नु भने एउटा यङवा लेखेको छ, अर्को छ उमा प्रोग्राम लेखेको छ, अर्को दुरामा भनेको छ, अर्को यनुङ प्रोग्राम भनेको छ। अब हेर्नुहोस् है त, यङवा भनेको यही होला हैन, उमा प्रोग्राम भनेको यहाँ उमाको यहाँ लेखेको छ, दुरामा भनेको तपाईँको यो ड्रामा भयो, अनि यनुङ प्रोग्राम भनेको हँसाउने टाइपको, मनोरञ्जन दिने टाइपको प्रोग्राम भनेर यो लेखेको छ है। अब यो माथिको भन्दा नि तपाईँले यङवा, उमा प्रोग्राम, दुरामा, यनुङ प्रोग्राम भनेर चाहिँ तपाईँले यी शब्दको चाहिँ मिनिङ बोक्नुभयो भने हुन्छ है त। ल अब हामी ग्रामरमा आयौँ। ग्रामरमा छानायो भन्ने ग्रामर छ। यो ग्रामर क्लास हामीले लिइसकेका छौँ। यो चाहिँ तपाईँले प्लेलिस्टमा गएर यो भिडियो चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले हेर्नुहोला। अब हामी जान्छौँ थेवा टूमा। थेवा टूमा के भनेको छ भने थेवा टूमा चाहिँ रिहान र थुवानको कन्भर्सेसन छ। रिहानले भनेको छ थुवानसी स्मार्टफोन सेरो सासयो अरे। सेरो भनेको लेख्नुहोस् नयाँ, स्मार्टफोन भनेको स्मार्टफोन, स्मार्टफोनलाई स्मार्टफोन भनेको। थुवानसी स्मार्टफोन सेरो सासयो, नयाँ स्मार्टफोन किन्नुभयो। अनि थुवानले भनेको छ ने सामसङ जन्जा एस नाउन सिन्जे फुम एयो। सामसङ जन्जा भनेको सामसङ इलेक्ट्रोनिक्स कम्पनी भनेको, त्यहाँबाट नाउन भनेको आएको, नाओदा भनेको छ नि, नाओदा भनेको आउनु, नाउन भनेको आएको। यो दा हटाएर ग्रामर उन लगाएर यहाँ नाउन लगाएको, यसले अर्थ दिन्छ। यो अर्थ के हो भने भिएसटी प्लस फाछिम भए उन नभए न्युन प्लस नाउन, यो नाउनलाई चाहिँ मोडिफाई गरेको हो।
सामसङ जन्जाएसो नाउन सिन्जेफुम यो सिन्जेफुम लेख्नुहोस्। सिन्जेफुम भनेको नयाँ प्रडक्ट, सामसङ कम्पनीबाट आएको नयाँ प्रडक्ट हो भनेको छ। अनि रिहानले सोधेको छ छदो युदे फोनुल फाक्कोया थेनुन्दे, फाक्कुदा भनेको चेन्ज गर्नु, फाक्कोया थेनुन्दे भनेको चेन्ज गर्नुपर्ने थियो। खुग अत्ते हो, त्यो कस्तो छ, तपाईँले लिनुभएको फोन कस्तो छ भनेर भनेको छ। अनि थुवानले भनेको छ वामेन्दो खुगो, वामेन भनेको स्क्रिन, त्यो मोबाइलको स्क्रिन पनि खुगो भनेको छ, खुदा भनेको ठुलो, खुगो भनेको ठुलो छ र फेन्लिहान खिनुङदो भनेको छ। फेन्लिहान खिनुङ, खिनुङ भनेको फङ्सनहरू, फेन्लिहान भनेको सहज हैन, चलाउन जान्ने, चलाउन सक्ने त्यहाँ भएका फङ्सनहरू चाहिँ सहज फङ्सनहरू पनि छ, पनि मानुन कथा भनेको धेरै भएको जस्तो छ। वामेन्दो खुगो स्क्रिन पनि ठुलो छ र फेन्लिहान खिनुङदो भनेको सुविधाका सहज फङ्सनहरू पनि धेरै भए जस्तो छ। मानुन कथा, मान्था भनेको के हो? मान्था भनेको धेरै, मान्थाको दा हटाएर हामीले यो लगायौँ अनि फाच्छिम छ, फाच्छिम भएपछि मानुनगत काथयो धेरै जस्तो छ भनेर भनेको छ। हानबन फादो थियो, फोदा भनेको हेर्नु, आदो अदो एदो लगाएपछि ए पनि छ, फादो भनेको हेरे पनि थियो भनेको हुन्छ, एकचोटि हेरे पनि हुन्छ, म एकचोटि हेर्न सक्छु भनेर भन्यो। अनि थुवाले भन्यो ने योजुम हाङ्गुक हिउदे फोनी उरी नारा येदो मानी सुइप थेनुनगत काथायो। अब हिजो हामीले पढेको थियौँ नुनगत काथा भनेको यी रहेको जस्तो छ भनेर कुनै पनि कुराको अनुमान गर्दा प्रयोग गरिन्छ भनेर। यहाँ के लेखेको छ, हानबन फादो थियो भनेपछि त्यसलाई हुन्छ हेर्नुहोस् भन्यो। अनि योजुम हाङ्गुक हिउदे फोनी, योजुम भनेको आजभोलि, हाङ्गुक हिउदे फोन भनेको कोरियाको मोबाइल फोनहरू चाहिँ उरी नारा येदो, उरी नारा भनेको हाम्रो देशमा पनि मानि सुइप थेनुनगत कथा, सुइप भनेको आयात हैन, आफ्नो देशमा अर्को देशबाट आफ्नो देशमा ल्याउनलाई चाहिँ आयातलाई चाहिँ सुइप थेदा भन्छ। सुइप थेनुनगत कथा भनेको धेरै आयात भइरहेको जस्तो छ। छे छिङ्गु दुल्दो मेरो साथीहरूले पनि मानि सयो सुदा, सुदा भनेको लेख्नु अथवा प्रयोग गर्नुहुन्छ, यहाँ चाहिँ लेख्नु भन्ने अर्थ लाग्दैन, यहाँ चाहिँ प्रयोग गर्नु भन्ने अर्थ लाग्छ। सुदाको बिएसटी सु भयो, यो उ हटेर अयो लाग्छ, सयो भनेको प्रयोग गर्छन्। अनि रियानले भनेको छ हिउदे फोनी भनेको मोबाइल फोन चाहिँ हाङ्गुगे थेफ्यु जगिन भनेको छ। थेफ्यु जगिन भनेको प्रमुख, कोरियालाई इन्डिकेट गर्ने, कोरियालाई चिनाउने, कोरियाको प्रमुख सुचुलफुमी छनायो निर्यात गर्ने सामान हो नि त। सुचुलफुम भनेको निर्यात सामान भयो, अनि यो चाहिँ नाउन भयो, नाउनमा चाहिँ यी छनायो भन्ने ग्रामर लाग्छ, हामीले ग्रामर क्लासमा लिइसकेका छौँ। नाउन प्लस यी छनायो हैन, कोरियाको मेन सुचुलफुम हो नि त है। सुचुलफुम भनेको निर्यात गर्ने सामान हो, के त हिउदे फोन है, त्यसरी भनेको छ है। अब यसमा तपाईँले जान्नुपर्ने मेन इम्पोर्टेन्ट शब्दहरू हेरौँ है त। स्मार्टफोन सेरो भन्ने शब्द याद गर्नुहोस्, नयाँ। सामसङ जन्जा भनेको electronics company, Samsung electronics company. नाओदाबाट आएको, नाओदा ग्रामर लगाएको यो बुझ्नु होला। सिन्जेफुम भनेको नयाँ प्रडक्ट, न्यू प्रडक्ट भनेको छ। छदो युदे फोनुल फाकोया, युदे फोन भनेको मोबाइल फोन, फाकुदा भनेको चेन्ज गर्नु, फाकोया थेनुन्दे चेन्ज गर्नुपर्ने थियो, खुगो अत्यो यो भयो। यो वामेन दो खुगो, वामेन भने याद गर्नुहोस्, कुनै मोबाइलको स्क्रिनलाई वामेन भन्छ। खुदा भनेको ठुलो, खुदाको दा हटाएर खुगो ठुलो छ र फेन्लिहाङ खिनुङदो भनेको छ। फेन्लिहाङ भनेको सहज है, सुविधाका फङ्सन भने खिनुङ भनेको फङ्सनहरू पनि मानुनगत कथा हो, धेरै छन् जस्तो छ भनेको छ, यो याद गर्नुहोस्। अनि हानबन फादो थियो, एकचोटि हेरे पनि हुन्छ भनेको छ। यो जुम हाङ्गुक हिउदे फोनी उरी नारा एदो मानि सुइप थेनुनगत कथा हो। यो जुम भनेको आजभोलि हाङ्गुक हिउदे फोन भनेको कोरियन मोबाइल फोन चाहिँ उरी नारा एदो भनेको हाम्रो देशमा पनि मानि सुइप थेदा, याद गर्नुहोस्, सुइप थेदा भनेको आयात हुनु है, आफ्नो देशमा भित्र अरूको देशमा बनेको सामान आफ्नो देशमा आउनुलाई सुइप भन्छ। सुइप थेनुगत कथा हो। छे छिङदो मानि सयो, मेरो साथीहरूले पनि धेरै प्रयोग गर्छन्। हिउदे फोनुन हाङ्गुगे थेप्यो छकिन, हिउदे फोनुन हाङ्गुगे थेप्यो छकिन सुछुलफुम इच्छा हिउदे फोन भनेको चाहिँ हिउदे फोन चाहिँ मोबाइल फोन, कोरियाको मोबाइल फोन चाहिँ हाङ्गुगे थेप्यो छकिन कोरियाको प्रमुख सुचुलफुम इच्छा। सुचुलफुम भनेको निर्यात गर्ने सामान हो।
अब यतापट्टि थेप्यो छकिनलाई यहाँ लेखेको छ हेर्नु है त। हाङ्गुगे थेप्यो जगिन खनगङजिनुन छेजुदो यो भनेको छ। हाङ्गुगे भनेको कोरियाको, थेप्यो जगिन भनेको प्रमुख, कोरियाको प्रमुख, खनगङजी भनेको पर्यटकीय क्षेत्र, कोरियाको प्रमुख पर्यटकीय क्षेत्र चाहिँ छेजुदो हो। छेजुदो कोरियाको छेजुदो भन्ने ठाउँ चाहिँ कोरियालाई चिनाउने, कोरियालाई प्रतिनिधित्व गर्ने, कोरियालाई इन्डिकेट गर्ने प्रमुख पर्यटकीय क्षेत्र हो। बिबिम्फाबुन हाङ्गुगे थेप्यो छकिन उम्सिकी हो। बिबिम्फा भनेको मिक्स खाना चाहिँ हाङ्गुगे भनेको कोरियाको, थेप्यो छकिन उम्सिकी भनेको प्रमुख खाना हो। कोरियालाई इन्डिकेट गर्ने, कोरियालाई चिनाउने प्रमुख खाना हो। थेप्यो छकिनको अर्थ हुन्छ प्रतिनिधित्व गर्ने, कोरियालाई चिनाउने है त। अब यतापट्टि के लेखेको छ भने सेरोको व्याख्या गरेको छ। सेरो भनेको नयाँ हो। छिगुम काजीवा थाल्ली सेरोके तोनुन सेरो सेगसुरो भनेको छ है। सेरो भनेको के लेखेको छ यसमा भने छिगुम काजीवा थाल्ली भनेको, छिगुम काजीवा थाल्ली भनेको अहिलेसम्म नभएको, अहिलेसम्म भएको भन्दा फरक, सेरोके नयाँ हुने गरी अथवा सेगसुरो भनेको नयाँ चिजलाई चाहिँ सेरो भन्छ। तपाईसँग अहिले एउटा कुनै मोबाइल छ, त्यो मोबाइल भन्दा फरक ढङ्गको अर्को मोबाइल आयो भने त्यसलाई चाहिँ नयाँ भनिन्छ नि त हो। छिगुम काजीवा थाल्ली अहिलेसम्म भएको भन्दा फरक, सेरोके नयाँ हुने गरी अथवा सेगसुरो भनेको नयाँ कुरोलाई चाहिँ सेरो भनिन्छ। अथवा दुई नम्बरमा के लेखा छ, यो दुईमा चाहिँ छिगुमकाजी अप्तन गसी छौमुरो भनेको छ। छिगुमकाजी अप्तन गसी भनेको अहिलेसम्म नभएको कुरा चाहिँ छौमुरो भनेको पहिलोचोटि फेला पार्नु भयो भने त्यसलाई चाहिँ नयाँ भनिन्छ। अब यहाँ के लेखा छ हेर्नुहोस् त, कम्प्युटरगा खोजाङ्गी नास लेख्नुहोस्। खोजाङ्गी नादा भनेको बिग्रनु, कम्प्युटरगा खोजाङ्गी नास कम्प्युटर बिग्रिएर सेरो कम्प्युटर सासयो, सेरो भनेको नयाँ, कम्प्युटर सासयो किने है, नयाँ कम्प्युटर किने, किन त कम्प्युटरका खोजाङ नादा, खोजाङ नादा भने बिग्रनु। अर्कोमा छ यी छिबुन सेरो छियस केकु थियो। सेरो भनेको नयाँ, यो छियस कहाँबाट आएको भने छित्ताबाट आएको। छित्ता भनेको घर बनाउनु जनाउँछ, खेतीपाती गर्नु पनि जनाउँछ। अहिले चाहिँ हाम्रो यहाँ बिल्डिङ बनाउने कुरा लेखेको छ। छित्ता भयो, छित्ताको भिएसटी छित भयो, अनि आश अस गर्दाखेरि यो अस हुन्छ नि, यो स हट्छ र छि अस लाग्छ। यी छिबुन भनेको यो घर चाहिँ, सेरो भनेको नयाँ, छियस बनाएर नयाँ बनाएकोले के को थियो भनेको सफा छ भनेर भनेको छ। भनेपछि यो सेरोको चाहिँ यहाँ यसरी व्याख्या गरेको छ है, यसलाई यसरी बुझ्नु होला। अब हामी जान्छौँ अवी टू हेर्नुहोस्। खेङजे मित सानब भनेको छ। खेङजे भनेको अर्थतन्त्र, सानब भनेको व्यवसाय है, अर्थतन्त्र र व्यवसायसँग रिलेटेड खालको वर्ड मिनिङ छ यसमा। सुछुल हादा, सुछुल हादा भनेको निर्यात गर्नु, आफ्नो देशमा बनेको सामान अर्काको देशमा पठाउनलाई चाहिँ निर्यात चाहिँ सुछुल भन्छ। जस्तै कोरियामा बनेको सामान यी गाडीहरू, मोबाइलहरू, मेसिनहरू यस्ता कुरा चाहिँ सुछुल गरेको देखाएको छ। सुछुल हादा भनेको निर्यात गर्नु। सुई हादा भनेको चाहिँ आयात गर्नु, अर्काको देशबाट आफ्नो देशमा केही सामान आयात गर्न चाहिँ सुई बाधा भन्छ। जस्तै भुइँकटरहरू, केरा भयो, क्यान फुडहरू भयो, यस्ता फलफुल चाहिँ केराहरू भुइँकटर चाहिँ कोरियामा खासै हुँदैन, त्यही भएर अरू देशबाट ल्याउने पर्ने भएकोले त्यसलाई चाहिँ सुई बाधा भन्यो। अर्काको देशबाट आफ्नो देशमा ल्याउन चाहिँ सुई बाधा भनिन्छ। अब अर्को छ सुछुल फुम। यो सुछुल हादाको सुछुल फुम है। सुछुल फुम, फुम भनेको छेफुम भनेको प्रडक्ट हो नि, सुछुल फुम भनेको पठाउने सामान, सामानहरू पठाएको छ नि, यसलाई भन्छ सुछुल फुम। अर्को छ सुई फुम। सुई फुम भनेको आयात गर्ने सामान, बाहिरबाट आफ्नो देशमा ल्याउने सामानलाई चाहिँ फुम भन्छ। यो चाहिँ निर्यात गर्नु आया त नि, आफ्नो देशको सामान अरू देशमा पठाउनु निर्यात, यो अर्को देशको सामान आफ्नो देशमा ल्याउनलाई आयात गर्नु भन्छ, इम्पोर्ट एक्सपोर्ट भने जस्तो। अनि यो चाहिँ सामान भयो, पठाउने सामान र ल्याउने सामानको बारेमा को चाहिँ मिनिङ हो यो है। अर्को छ सन्जिनगुक भनेको छ। सन्जिनगुक भनेको विकसित देश, विकास भइसकेको देश है। यो चाहिँ खेवाल थोसाङगुक भनेको छ। खेवाल थोसाङगुक भनेको चाहिँ विकासोन्मुख देश, विकासको गतिमा अगाडि बढ्न लागेको देश। यो विकास भइसकेको देश, यो विकासको गतिमा विकासोन्मुख अवस्थामा अगाडि बढ्न लागेको देश। अर्को छ मुयक भनेको ट्रेड, व्यापार। यो भनेको व्यापार हो, ट्रेड हो, व्यापार लिने, आफ्नो देशको सामान अन्त पठाउने, अर्कोको आफ्नो ल्याउने, बेचबिखन गर्ने भन्नु खोजेको। अनि खेङजे फाल्जन भनेको चाहिँ आर्थिक विकास, आर्थिक सुधार। यो सम्बन्धी हामीले यो खेङजर सानप सम्बन्धीको वर्ड मिनिङ हो। यो चाहिँ तपाईँले एक्जामको लागि पनि इम्पोर्टेन्ट छ। जस्तो सुचुल हादा सुई भादा फान्देमाल भयो, विपरीत अर्थ। सुचुल फुम सुई फुम भयो। यो सन्जिन कुक र खेबाल थोसाङगुक भनेको याद गर्नुहोला। सन्जिन भनेको विकसित एडभान्स भन्न खोजेको, खेबाल थोसाङगुक भनेको चाहिँ अविकसित देश भन्न खोजेको है, विकासोन्मुख देश भन्नु के, विकासोन्मुख। अब एक नम्बर हेरौँ है त। खुरिमे मानुन फेवेनुन फोगिएस खोल्ला नहोसे। खुरिम भनेको चित्रमा, यो चित्रलाई खुरिम भन्छ। मानुन फेवेन भनेको मिल्ने अभिव्यक्तिहरू छ नि, यहाँ लेखेको कुराहरू चाहिँ। फोगिएस भनेको फोगीबाट, यो एक्जाम्पल फोगीबाट, खोल्ला भनेको छानेर, नौसेउ भनेको राख्नुहोस्। कहाँ राख्ने त? यो नम्बरमा राख्ने भनेको छ है। अब यहाँ सुचुल हादा भनेको छ, अनि सन्जिनगुक भनेको छ, सुई फुम खेबाल थोसाङगुक भनेको छ, सुचुल फुम भनेको छ र सुई भादा भनेको छ। जस्तै एक नम्बरमा के भनेको छ, के पिक्चर कस्तो छ भने खुरिम हेर्नुहोस् त, आफ्नो देशको सामान अरू देशमा गएको देखाएको छ। यो चाहिँ के भयो त? सुचुल हादा। यो एक नम्बरमा सुचुल हादा भयो। अनि दुई नम्बरको यो चित्रलाई दुई नम्बर भनेको छ, यो सामान चाहिँ पठाएको देखाएको छ, त्यसलाई चाहिँ सुचुल हादा भनेपछि सुचुल हादा भनेको छ एक नम्बरको। दुई नम्बरको चाहिँ सुचुल फुम भयो, सामान बनेको सामान पठाएको जस्तो देखाएको छ। यो तीन नम्बरमा चाहिँ विकसित देश देखाएको छ, यसमा चाहिँ सन्जिनगुक भनेको विकसित भयो। अनि चारमा चाहिँ अर्को देशबाट आफ्नो देशमा सामान लिएर आएको देखाएको छ, यो सुई भादा भयो। सुई भादा खै, सुई भादा यहाँ छ। अनि त्यो यहाँ सुई भादा यो चाहिँ भर भयो भने ल्याउने सामानहरू लिएर आएको छ, सामानहरू देखाएको छ। यसमा सामानलाई चाहिँ के भन्छ भने सुई फुम भन्छ। 5 नम्बरमा यो भयो। अनि 6 नम्बरमा चाहिँ विकासोन्मुख देश भयो, विकासोन्मुख देश भनेको खेबाल थोसाङगुक भयो, यसलाई चाहिँ 6 नम्बर यसरी बनेको छ है। अब तपाईँले यो त केही भएन माथिको चित्र त, सुचुल हादा निर्यात गर्नु, सन्जिनगुक विकसित देश, एडभान्स देश होइन, आधुनिक देश भनौँ न। अनि गएर सुई फुम भनेको आयात गर्ने सामान, खेबाल थोसाङगुक भनेको विकासोन्मुख देश, सुचुल फुम भनेको निर्यात गर्ने पठाउने सामान र सुई भादा भनेको आयात गर्नु भनेर मिनिङ घोक्नुहोस्। मिनिङ जानिसकेपछि यो चित्र त बुझिहाल्नुहुन्छ हामीले है। यो ग्रामर क्लास पनि हामीले गरिसकेका छौँ। यो ग्रामर क्लास चाहिँ तपाईँले प्लेलिस्टमा गएर सर्च गरेर हेर्नुहोला, त्यसमा तपाईँले भेट्न सक्नुहुन्छ। त्यसपछि यो हामीले यो वाल्दोङ छ नि, यो वाल्दोङ र यसको छङ्बो क्लास पनि हामीले गरिसकेका छौँ। त्यसको भिडियो पनि तपाईँले प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। हस्, आज चाहिँ हामीले 35 च्याप्टरको थेवा 1 र थेवा 2 क्लास, अवै 1 र अवै 2 क्लास लियौँ। मेन कुरो कुनै पनि च्याप्टर पढ्नुभन्दा अगाडि चाहिँ त्यो च्याप्टरको मिनिङ र त्यो च्याप्टरको ग्रामर चाहिँ फोकस गर्नुपर्छ। र सबभन्दा पहिला हामीले के गर्छौँ, ग्रामरको मिनिङ त तपाईँले घोक्नुहुन्छ, त्यसपछि तपाईँहरूलाई हामीले ग्रामर पढाउँछौँ। ग्रामर जानिसकेपछि र मिनिङ घोकिसकेपछि यो थेवाको क्लास चाहिँ केही पनि हुँदैन। थेवा त तपाईँले त्यहाँ लेखेको सबै बुझिहाल्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँले थेवाको चाहिँ लिसनिङ फाइलहरू हुन्छ नि, त्यसलाई चाहिँ पटक पटक सुन्नुपर्छ। त्यहाँ लेखेको कुरा त तपाईँले पढेर नेपाली उल्था गर्न सक्नुहुन्छ, त्यो चाहिँ रिडिङको लागि तपाईँले त्यो लेभल पुरा गर्नुभएको छ। तर लिसनिङको लागि चाहिँ के गर्नुपर्छ भने उसले बोलेको, क्यासेटले बोलेको त्यो फाइलबाट भन्न त्यो अडियोबाट आएको साउन्ड चाहिँ तपाईँले बुझ्न सक्नुपर्छ। हो, त्यो बुझ्न सकेपछि मात्रै हाम्रो लिसनिङको क्वेसनहरू मिलाउन सकिन्छ। र सबभन्दा पहिला ग्रामर चाहिँ जान्नु पर्यो, मिनिङ जान्नु पर्यो, त्यसलाई बढी टार्गेट गर्नुपर्छ, बढी फोकस त्यो हो। मिनिङ र ग्रामर जानिसकेपछि अरू कुरोलाई गाह्रो हुँदैन। र लिसनिङको क्वेसन मिलाउनलाई चाहिँ लिसनिङको फाइलहरू चाहिँ बारम्बार सुन्नुपर्छ। तपाईँले, मैले बारम्बार भनिरहेको छु, बारम्बार सुन्ने कोसिस गर्नुपर्छ, अनि मात्रै हामीले लिसनिङका क्वेसनहरू मिलाउन सकिन्छ। हस्, आजलाई यति गरौँ। फेरि हामी अर्को दिन अर्को क्लास लिएर आउनेछौँ। भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने यहाँ सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला र अरू भिडियो पनि हेर्न मन लाग्छ भने प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। र यही भिडियो हेरिसकेपछि पछि लास्टमा यहाँ तपाईँले अरू भिडियो पनि देख्नुहुन्छ, भिडियो क्लिपहरू देख्नुहुन्छ, त्यो भिडियोमा क्लिक गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.